मिलाउन हो, म माथि अन्याय हुने भयो, जति ढिला गरौँ कतिखेर आउने हो, सुदनिया सेनम्यानले बर्बाद पार्छन् भएको यति हो।
छैन होइन?
त्योभन्दा अरू के को खटपटी त, नत्र उसलाई अहिले आगो गर्ने काम अहिले गरौँ, भोलि गर्ने आजै गरौँ, आज गर्ने भरे नै गरौँ।
बालेन सरकारलाई
त्यहाँ के खेद्नु, के लहेड्नु, खेदिसक्यो त, खेदिसक्यो त, के बाँकी छ र, खेदिनु बाँकी छ र?
प्रचण्डको हेर्नुहोस् त,
यी जम्मै एकै ठाउँ आयो भने नि भोटै बाँकी रहँदैन।
भुटी ठ्याउले आकाश थाम्छ सर।
के देश बनाउनु, आफ्नो परिवार र आफ्नो छोरोलाई शुद्ध बनाउन सकेनन्, तस्कर बनाएर सिद्ध्याए। सन्तानलाई शुद्ध सन्तान बनाउन नसक्नेले देश बनाउँछ? यो हावा गफ हो। एक दिन जम्मा भए हिँडे तिनीहरूको रमाइलो, प्रचण्डको छिटपिटी देखियो होइन, अनि लाज मर्द पात्र गरेर केही फरक पर्दैन।
अहिले गठबन्धन गरौँ, भरे गठबन्धन गरौँ। प्रचण्ड
क्लब खोल्ने न हो त्यो, पार्टी होइन।
कस्तो क्लब सर यो?
त्यो बुढाहरू बसेर सल्लाह गर्ने हल्ला गर्ने क्लब। को कार्यकर्ता बाँकी रहन्छ तिनका अनुहारमा? तिनकै अनुहार देखे उनीहरूले भोट छोड्दै होइन जनताले, सबैलाई थाहा छ नि। एमाले ओलीले नछोडेको कारणले गर्दा 15 लाख भोटरले छोड्दै होइन भोट हाल्न। पतञ्जली र नागराज खनाललाई पोरै नपत्याएको होइन जनताले, पोरै नपत्याएको होइन 80 सालमै। अनि त्यस पछाडि शरणार्थी भनेर गएको शरणार्थी होइन नि ती प्रचण्ड हरा शरणार्थी। प्रचण्ड जो आफैले गर्दाखेरि ती जम्मै जोड्दाखेरि पनि 10 लाख भोट घटेको होइन अहिले। यो जम्मै जहाँ जेसुकै गरे पनि काहीँ केही नभए पछाडि अहिले एउटा पिउनले टेर्दैन अफिसमा, लौ न हो म एउटा मान्छेलाई त्यहाँ चिया बनाएर ल्याइदेऊ भनौँ भने टेर्दैन। प्रचण्ड हालत त्यो छ अहिले सरकारी कर्मचारीमा, सरकारी पहुँचमा। वडा कार्यालयमा लिएर गयो भने कार्यक्रम काम हुँदैन।
गणतन्त्रको पिताको त्यस्तो हालत हुन्छ र गणतन्त्रैभित्र?
को
हिजो पनि then मेरो then हो, मैले त्याग गरेरै शान्ति प्रक्रियामा आएर यत्रो गणतन्त्र आएको, म नभए हुँदैन थियो भन्छन् प्रचण्ड।
सुन्नु न, जब कान्छी आमा बोकेर हिँड्छ नि अर्कोले बाउले, त्यस पछाडि जेठीको छोराले छ नि त्यो बाउलाई हेर्दैन क्या, पिण्डमा पनि नुन हालिदिन्छ,
कहाँ पिण्डमा नुन हाल्छ, घिउ हाल्छ, चिनी हाल्छ नि सर, होइन र?
हाल्छ।
पिठो सिठो हाल्छ, चामल हाल्ला।
कान्छी आमा लिएर आएर अंशमा बर्बाद गरेको छ भने हालिदिन्छ नुन
ओहो,
छोरोले, जेठीको छोराले।
त्यस्तो खेलाडी हो नि प्रचण्ड।
को त्यो हालतमा पुग्यो।
प्रचण्ड होइन के भने त नि क्रमभङ्ग, अब क्रमभङ्ग भन्छन् नि त।
ए उसका शब्द छन् भने शब्दकोशमै सुन्नै लाज हुने। बरु सबैभन्दा राम्रो त अहिले जनताका अगाडि बिक्ने शब्दहरू भने त्यो समाजवाद, अनि क्रमभङ्ग, वैचारिकता, छलाङ, यस्ता शब्द सुन्यो भने गाउँले आचारलाई मुक्याउँछ।
लेनिनवाद,
डाका, फोटा, चोर, यी डाका, यिनलाई जाग्नुपर्छ, यिनलाई खाना दिनु हुँदैन, यिनीहरूलाई कराप झ्याप पार्नुपर्छ।
खराब झ्याप पार्नुपर्छ,
यो शब्द बोल्यो भने आम जनताले वाह भन्छ।
ठुला माछा अझै खराब झ्याप
के को ठुलो माछा नि बुढो, के भयो गुइया माछो, के को ठुलो माछो
है, ठुलो माछा हो नि। ओली, देउबा, प्रचण्ड, झलनाथहरू, बाबुराम भट्टराईहरू ठुलो माछा होइन, होयल माछा भन्छन् नि जनताहरूले।
त एक ताका त्यो पौडी खेल्दाखेरि कसले भन्यो नि होइल माछा, यी होइल माछा सुदनका सेयरम्यानले देखि थर्कमान हुने होइल माछो
माछाकै अपमान हो त्यसो भए,
बर्बाद।
एउटा जल प्राणीकै अपमान भयो त्यसो भए ठुला माछा भनेर।
अपमान। ए त्यति शब्द प्रयोग नगरौँ कि यी सिद्धिया पत्रहरूको होइन, यिनको गफ नगरौँ। मैले त के भनेको छु भने नि, आज तपाईँले प्रश्न सोधिहाल्नुभयो होइन, यिनीहरू पहिला मुख कुला गर्नुपर्छ भन्थे होइन, आज भरे घर गएर तुलसीको पात लिएर गएर पानीमा तामा भाँडा राखेर गायत्री मन्त्रले फुकेर कुला गरेपछि मात्रै श्रीमतीसँग बोल्छु। डाकाहरूको नाम लिइहालेँ, बर्बाद भइसक्यो मेरो।
होइन, क्रमभङ्ग भनेर के ओलीलाई त्यो पद छोड भनेको हो कि के हो त यो?
अब क्रमभङ्ग जो अब जम्मै जाने जम्मै छोडिदिने, अब राष्ट्रिय राजनीतिबाट छोडिदिने भनेर सल्लाह गरेको थियो भनेदेखि पार्टी जोइनु सक्थ्यो होइन।
कि आफ्नै पार्टीमा अध्यक्ष छोड्छु भनेको हो कि प्रचण्डले?
हामी नभए देश डुब्छ भने पछाडि के डुब्नु नि देश। दही चिउरा खाने दिन हो, 2 वर्ष अगाडिको सम्झ, खाऊ दही चिउरा, फेरि पनि केही हुन्छ कि, खाऊ दही चिउरा। अब एउटा कुरो चाहिँ कमी गरे है तिनीहरूले, त्यहाँ सबै कुराहरू गरेका थिए, ठिक ठिकै लाग्यो होइन, हेरेको त्यो त्यस्ता मान्छेहरू जम्मा हुने, त्यहाँ के नपुग्या के नपुग्या जस्तो लागेन तपाईँलाई हिजो सभागृहमा?
तर सबै मिल्नु पर्यो रे। बाबुराम थिएनन्।
शेरबहादुर छुटो
ए अह अह
मानार्थ अध्यक्ष त उसैले बनाए भइगयो नि। Which corruption, करप्सनका नायकहरू बसेर यिनकै अनुहार देखेर जनताले भोट हाल्न छोडेको। तिनले हुन त गरे हुन्छ, केही फरक पर्दैन, सिद्धियो कि नेपालमा त त्यो कम्युनिस्ट झन्डा भन्ने कुरो सिद्धियो, अब औचित्य छैन त्यसको, समाप्त।
नफुटेको भए 100 सिटभन्दा माथि आउँथ्यो।
क गयो। अब कपुरी क सुन्नु न, अब कपुरी क होइन,
यहाँ सुन्नुहोस् न, बालेन जस्तो अधिनायकवाद जन्मिँदैन थियो अरे। झलनाथले पनि भन्दै थिए हिजो त, बालेन अधिनायकवाद भयो, हामी नफुटेको भए 100, 150, 200 सिट आउँथ्यो, यो तानाशाही जन्मिँदैन थियो भन्छन्।
के के नौलो चिज ल्याउँछु भनेर लिएर आइदिए गाउँमा। अब अहिले भुराले कपुरी क भनेर पढ्दैन, सुरु गर्दैन। ए फर एप्पलबाट जान्छ अब बच्चो।
A for apple.
Apple,
A apple,
A for apple भन्छ जनता। बोर्डिङ पनि बच्चाले, बाबुआमालाई अङ्ग्रेजी आउँदैन। ए फर एप्पल होइन, ए फर आफल हुन्छ। यिनलाई आफल दिने हो।
आफल। कसरी आफल हुने हो र?
आफल जनताले आफल गरे होइन, फाले होइन।
ओलीले भने त तपाईँको धक्का चाहिँ खाएको हो, हामी ढलेको हो, मरेको होइन, उठ्छौँ, देखाइदिन्छौँ, करापज्याप पारिदिन्छौँ यो सरकारलाई भन्छन्।
यसलाई भनिन्छ जिउँदो लास। मर्या होइन कि नमरेकोलाई भनिन्छ जिउँदो लास। मर्या चाहिँ छैन कि, घिडीघिडो बाँकी रहन्छ नि सासमा। धनञ्जय वायु अहिले यिनीहरूले पान गरे भने धनञ्जय वायु, अपान वायु खाएर बसेका थिए, यतिखेर धनञ्जय वायु।
तर मजबुत र सुदृढ सङ्गठन हो भन्छन् त ओली त।
कसको व्यापक हो नि, किन नहुनु?
एमाले
यो फेरि गठबन्धन गरौँ त एकै ठाउँ एमालेसँग भनेर
गर्ने भयो नि अब।
त 10 लाख भोट कटोबाटै मारिदिनुहोस् क्या, त्यस्तै परे राष्ट्रिय पार्टी नहोला।
ए गठबन्धन गऱ्यो भने अझै कम हुन्छ यिनीहरू।
10 लाख भोट त धुन्दै लाग्यो, जाल आयो, ती घटिहाल्छ नि वर्षै पछि, चुनावै पछि।